व्यवस्थाको पालोमा परमेश्वरको निम्ति 46 वर्ष लगाएर बनाइएको मन्दिर मानिसहरूले अपवित्र पार्यो भनेर येशू ख्रीष्ट रिसाउनु भएको छ र त्यहाँ व्यापार गर्न आएका व्यापारीहरू, तिनीहरूले ल्याएका सामानहरू, गोरुहरू, भेडाहरू सबै उहाँले पल्टाइदिनु भएको छ, तिनीहरूलाई त्यहाँबाट खेदाइदिनु भएको छ। मानिसहरूको पैसा साट्ने रेचकीहरू घोप्टाइदिनु भएको छ, टेबलहरू उहाँले पल्टाइदिनु भएको छ। एकदमै उग्र हुनुभएको छ। र येशू ख्रीष्टले त्यहाँ भन्नुभएको छ, मेरो पिताको घरलाई व्यापारको घर नतुल्याओ भनेर उहाँले यसरी बोल्नुभएको छ। अब यो घटनामा बडो गम्भीर र गहिरो प्रश्नहरू उठिनिस्कन्छन्, जस्तै येशू ख्रीष्ट भन्नुहुन्छ रिस नगर, अनि उहाँ स्वयं चाहिँ फेरि रिसाउनु भएको छ यहाँ। किन यस्तो? साँच्चै र सत्यको ईश्वरले के यस्तो मानिसको जस्तो स्वभाव देखाउँछन् त? र के उसलाई यसरी मानिसले जस्तो स्वभाव देखाउनु सुहाउँछ त? किनभने येशू त यहाँ रिसाउनु पनि भएको छ, मन्दिरका सबैलाई खेदाउनु पनि भएको छ, मन्दिरमा ल्याएका सबै कुराहरूलाई बाहिर फ्याँकी पनि दिनुभएको छ, पैसा साट्ने रेचकीहरूलाई उहाँले पल्टाइदिनु भएको छ, टेबलहरू उहाँले पल्टाइदिनु भएको छ, घोप्टाइदिनु भएको छ। बडो रिसाउनु भएको देखिन्छ। के एक सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान, परम चेतनाको परमपिता, समस्त बुद्धि र समझहरूले भरिएको ईश्वरले यस्तो स्वभाव देखाउलान् त? र यदि कसैले देखाउँछ भने के ऊ साँच्चै ईश्वर हो त? अनि फेरि ईश्वरको रिस के यति मात्रै हुन्छ त? ईश्वर रिसायो भनेदेखि त स्वर्ग र पृथ्वी पो काँप्नुपर्छ त। तर यहाँ त येशू रिसाउनु भएको छ, बस मानिस धपाउनु भएको छ, त्यहाँ यसो भेला भएका मानिसहरूलाई यताउता पार्नु भएको छ। अनि फेरि के परमेश्वर मानिसहरूले बनाएको मन्दिर र घरहरूमा बस्नुहुन्छ त? के परमेश्वरलाई मानिसहरूले घर र मन्दिरहरू बनाइदिनु पर्छ त? यदि पर्दैन र मानिसले बनाएको घरहरूमा परम पवित्र बस्नुहुन्न भने येशू ख्रीष्ट स्वयंले यूहन्नाको पुस्तक 2 अध्यायको 16 पदमा किन यसो भन्नुभयो कि मेरो पिताको घरलाई व्यापारको घर नतुल्याओ भनेर? त्यो मन्दिरलाई नै तोकेर, त्यो मन्दिरलाई नै घोचेर किन त्यसो भन्नुभयो त? आज हामी यस विषयमा नै बोल्नेछौँ, किन येशूले यस्तो गर्नुभयो त भन्ने विषयमा नै छलफल गर्नेछौँ। र यो एकदम गहिरो विषय हो, तपाईँ र मसँग जोडिएको विषय हो यो चाहिँ। त्यस कारणले गर्दाखेरि भिडियोको अन्त्यसम्म रहेर तपाईँहरूले भिडियोलाई पुरा बुझ्न जरुरी छ। यसलाई विस्तृत रूपमा बुझ्ने प्रयत्न गरौँ, छलफल गरौँ। यूहन्नाको पुस्तक 2 अध्यायको 12 पददेखि पढ्दै जाँदाखेरि येशू ख्रीष्टले पानीलाई दाखमद्य बनाइसक्नु भएपछि, त्यो विवाह उत्सवबाट उहाँ निस्केपछि उहाँ आफ्नो चेलाहरूसँग कफरनहुममा जानुभयो। कफरनहुममा केही दिन बस्नु भएपछि निस्तार चाडको समय आयो र उहाँ यरूशलेमतिर लाग्नुभयो। जब उहाँ यरूशलेम जानुभयो, मन्दिरमा धेरै ठुलो बजार लागेको रहेछ। त्यहाँ व्यापारीहरूले आफ्नो सामानहरू बेचिरहेका रहेछन्, किनबेच भइरहेको रहेछ। त्यहाँ मानिसहरूले गोरुहरू किनबेच गरिरहेका थिए, भेडाहरू किनबेच गरिरहेका थिए। त्यहाँ मानिसहरूले, विदेशीहरूले पैसा साटिरहेका थिए। यस्ता धेरै खालको कुरा, त्यो माछा बजार जस्तो हो हल्लाले भरिएको थियो त्यो मन्दिर। अनि येशू ख्रीष्टले एउटा डोरीको कोर्रा बनाउनु भयो र तिनीहरू सबैलाई त्यो कोर्राले साट्ट सुट्टा पारेर त्यहाँबाट खेदाउनु भयो र तिनीहरूको भेडा, गोरुहरू, सामानहरू सबै मन्दिरबाट बाहिर निकाल्नु भयो र तिनीहरूको पैसा साट्ने रेचकीहरू पनि घोप्टाइदिनु भयो, टेबिलहरू पल्टाइदिनु भयो र उहाँले यी सबै थोकलाई लैजाऊ भनेर भन्नुभएपछि येशू ख्रीष्टले भन्नुभयो, मेरो पिताको भवनलाई व्यापारको घर नतुल्याओ भनेर बोल्नुभएको कुरा यूहन्नाको पुस्तक 2 अध्यायको 16 पदमा लेखिएको छ। अब यहाँ येशू ख्रीष्ट सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान, समस्त ब्रह्माण्डमा भएका देखिने नदेखिने सबै कुराको रचनाकार हो भने र सबै चेतनाले भरिपूर्ण र ज्ञानहरूको पनि स्वामी एक परम चेतन, परम चैतन्य ईश्वर हो भनेदेखि मानिस जस्तो रिसाएर यहाँ उग्र भएर मान्छेको जस्तो स्वभाव किन देखाउनु भयो त भन्ने कुरा बुझ्नको लागि पहिला चाहिँ तपाईँ र मैले येशू ख्रीष्टले किन त्यो भवनलाई परमेश्वरको मन्दिर भन्नुभयो भन्ने कुरा बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि पहिला बुझौँ, येशू ख्रीष्टले मानिसहरूले बनाएको त्यो भवनलाई किन परमेश्वरको मन्दिर भन्नुभयो त? र के साँच्चै परमेश्वर त्यो मानिसहरूले बनाएको भवनमा बास गर्नुहुन्छ त? पहिला चाहिँ यो विषयमा छलफल गरौँ। अब यहाँ येशू ख्रीष्टले ती मानिसहरूले 46 वर्ष लगाएर कङ्क्रिट, ढुङ्गा, माटो, काठपातबाट निर्माण गरेको त्यो भवनलाई नै पिताको भवन हो भनेर भन्नुभएको हो त भन्दाखेरि चाहिँ गहिरिएर आध्यात्मिक तरिकाले, आत्मिक तवरले भित्र गएर हेर्दाखेरि चाहिँ वास्तवमा उहाँले त्यो घरलाई नै, त्यो भवनलाई नै, त्यो मानिसहरूले बनाएको त्यो भवनलाई नै पिताको घर हो भनेर चाहिँ भन्नुभएको होइन। केलाई चाहिँ उहाँले पिताको घर हो भनेर भन्नुभएको हो त भन्दाखेरि चाहिँ मानिसहरूको हृदय। अनि त्यो व्यवस्थाको पालोमा 46 वर्ष लगाएर निर्माण गरिएको त्यो भवन चाहिँ ख्रीष्ट आउनुभन्दा पहिले मानिसहरूको हृदयको प्रतिनिधित्व गर्थ्यो त्यो भवनले। र त्यो भवनले यही कुरा हामीलाई घोचेर इङ्गित गर्थ्यो, देखाउँथ्यो कि एकजना उद्धारकर्ता, मुक्तिदाता मसीह आउनुहुनेछ, जो परमेश्वरको पुत्र स्वयं परमेश्वर नै हुनुहुन्छ। उहाँले तिमीहरूले गरेको पापहरूको प्रायश्चित गरिदिनु भएपछि चाहिँ तिमीहरूको हृदयमा परमेश्वर वास गर्न आउनुहुनेछ। त्यतिन्जेलसम्मको लागि चाहिँ जबसम्म तिमीहरूको पापको प्रायश्चित पुरा हुँदैन, जबसम्म तिमीहरूको सम्बन्ध फेरि परमेश्वरसँग साँच्चै स्थापना भइसक्दैन, जबसम्म तिमीहरूको पापले तिमीहरू मर्नुपर्ने मृत्युबाट मुक्तिदाताद्वारा छुटकारा हुँदैनौ, स्वतन्त्र हुँदैनौ, तबसम्म चाहिँ तिमीहरूको हृदयको प्रतिनिधित्व यही मन्दिर हो भनेर, अनि त्यो मन्दिरले चाहिँ फेरि अब हाम्रो हृदयको प्रतिनिधित्व गर्थ्यो भन्ने कुरा चाहिँ स्पष्ट तरिकाले यहाँ येशू ख्रीष्टले हामीलाई बुझाउनको निम्ति पनि यो क्रिया, यो भाषा चलाउनु भयो र गर्नुभयो। कसरी यो विषयमा स्पष्ट भयो भने चाहिँ यूहन्नाको पुस्तक 2 अध्यायको 18 पदमा यहुदीहरूले येशूलाई के प्रश्न गरे भनेदेखि, कसको अधिकारद्वारा तिमीले यो कामहरू गरिरहेको छौ, तिमीलाई यसो गर्ने कसले अधिकार दियो भनेर सोद्धा 19मा येशूले के भन्नुभयो त भन्दाखेरि चाहिँ येशूले तिनीहरूलाई जवाब दिनुभयो, यस मन्दिरलाई भत्काइदेऊ र म 3 दिनमा यसलाई खडा गर्नेछु भनेर उहाँले भन्नुभयो। अनि त्यतिखेर मानिसहरूले सोचे, 46 वर्ष लागेको छ यो मन्दिर बनाउनु, अनि यो मान्छे भन्छ 3 दिनमै खडा गर्छु, के यो मान्छेको दिमाग सही ठाउँमा छ भन्ने खालका विभिन्न प्रश्नहरू उनीहरूले शङ्काहरू गरे। तर वास्तवमा येशू ख्रीष्टले त्यो मन्दिरको कुरा गर्नुभएको थिएन, उहाँको स्वयंको शरीरको कुरा गर्नुभएको थियो। अनि उहाँले मन्दिर भनेर आफ्नै शरीरलाई इङ्गित गरेर देखाउनु भएको कुराले पनि हामीलाई यहाँ स्पष्ट पार्छ। वास्तवमा येशू ख्रीष्टले मेरो पिताको घरलाई व्यापारको घर नतुल्याओ भन्दाखेरि त्यो मन्दिर छोडेर उहाँले हाम्रो हृदयको कुरा चाहिँ गर्दै हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ स्पष्ट एकदम आत्मिक तरिकाले गहिरेर भित्र जाँदाखेरि चाहिँ यो कुरा हात लाग्छ हामीलाई। किनभने मैले तपाईँहरूलाई अघि नै भने, त्यो मन्दिरले चाहिँ ख्रीष्ट हाम्रो मुक्तिदाताले हामीलाई हाम्रो पापबाट, हाम्रो मृत्युबाट स्वतन्त्र पार्नु भएपछि हाम्रो हृदयमा परमेश्वरको वास हुन्छ अनि हाम्रो हृदय नै परमेश्वरको मन्दिर हो भन्ने कुराको स्पष्टता थियो त्यो चाहिँ। अनि त्यो कुराले चाहिँ अगाडि हुने कुरा देखाइरहेको थियो, मतलब आज हुने कुरा देखाइरहेको थियो कि आज हाम्रो हृदय नै परमेश्वरको मन्दिर हो। किनभने पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 19 पदले पनि भन्छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। वास्तवमा परमेश्वरको वासस्थान मानिसले बनाएको घर अथवा भवन अथवा महल नभएर मानिसको हृदय चाहिँ हो। किनभने हामीलाई चाहिँ स्वयं परमेश्वरले नै निर्माण गर्नुभएको छ र उहाँ हामीमा वास गर्नुहुन्छ, हामीले बनाएको थोकहरूमा होइन। त्यस कारणले गर्दाखेरि यहाँ येशू ख्रीष्टले त्यो मन्दिरलाई चाहिँ अपवित्र नतुल्याओ भनेर भन्दै गर्दाखेरि उहाँले हाम्रो हृदयको कुरा गर्दै हुनुहुन्थ्यो। तर त्यतिखेर त्यस मन्दिरलाई नै इङ्गित गरेर त्यही मन्दिरमा नै उहाँ त्यसरी किन कराउनु भयो त भन्दाखेरि त्यो मन्दिरले हाम्रो हृदयको प्रतिनिधित्व गर्थ्यो त्यो समयसम्म। त्यस कारणले गर्दाखेरि मानिसको हृदय त्यो मन्दिरले प्रतिनिधित्व गरेको कारणले गर्दाखेरि फोहोर, दुष्टता, सांसारिक र सांसारिक आचरण र अन्धकारका कुराहरूको जालझेलमा परेर अभिलाषामा परी परमेश्वरको पवित्र वासस्थान यस्तो फोहोर हुनु हुँदैन भनेर उहाँले हामीलाई स्पष्ट पार्दै हुनुहुन्छ। किनभने मानिसले बनाएको भवनमा परमेश्वर अटाउनुहुन्न। राजाको पुस्तक, पहिलो राजाको पुस्तक 8 अध्यायको 27 लेखिएको छ, तर के परमेश्वर साँच्चै पृथ्वीमाथि वास गर्नुहुन्छ र? हेर्नुहोस्, स्वर्ग र सर्वोच्च स्वर्गमा पनि तपाईँ अटाउनुहुन्न, झन् कति बढ्ता गरी तपाईँ मैले बनाएको यस भवनमा अटाउनुहुन्न भनेर चाहिँ यहाँ सोलोमन राजाले बोलेको कुरा लेखिएको छ। भनेपछि स्वर्ग र सर्वोच्च स्वर्गहरूमा पनि परमेश्वर अटाउनुहुन्न, अर्थात् समस्त सबै युनिभर्स मल्टिभर्सभरिमा पनि। यो पदले हामीलाई यो स्पष्ट पार्छ कि परमेश्वर यति विशाल हुनुहुन्छ, साँच्चै उहाँ आफ्नो विशाल स्वरूपमा उहाँ प्रकटित हुनुभयो भनेदेखि समस्त मल्टिभर्सहरूमा नै परम पवित्र अटाउनुहुन्न, त्यति विशाल हुनुहुन्छ। अनि पृथ्वी र पृथ्वीमा भएका मानिस र मानिसले बनाएको सानो भवनमा परमेश्वर अटाउने यो कुरा त सम्भव नै छैन, यो त कल्पना पनि गर्न सकिन्न। त्यस कारणले गर्दाखेरि वास्तविक त्यहाँ येशू ख्रीष्टले मेरो पिताको भवनलाई अपवित्र नतुल्याओ भनेर भन्दै गर्नुहुँदाखेरि चाहिँ मानिसको हृदयको कुरा गर्दै हुनुहुन्थ्यो। अनि त्यो बेला त्यही भवनमा उहाँले त्यसरी यो त्यही भवनलाई घोचेर भन्नुभयो कारण चाहिँ त्यो भवनले मानिसको हृदयको प्रतिनिधित्व गर्थ्यो, जुन आजको दिनमा चाहिँ नि हाम्रो हृदय नै मन्दिर भएको छ। त्यो समयसम्म चाहिँ त्यही मन्दिरलाई नै परमेश्वरको वासस्थान मानियो। कारण चाहिँ मानिसले गरेको पापको पूर्ण ऋण तिरिसकिएको थिएन, मानिस पापबाट स्वतन्त्र भइसकेका थिएनन्, मानिसले गरेको पापको ज्याला मृत्युबाट स्वतन्त्र भइसकेका थिएनन्। ख्रीष्टमा स्वतन्त्र भइयो। अब चाहिँ उहाँ हाम्रो हृदयमा बस्नुहुन्छ र आजको दिनलाई इङ्कित गरेर घोचेर हिजोको त्यो मन्दिरले देखाइरहेको थियो। त्यस कारणले नै येशू ख्रीष्टले त्यस मन्दिरलाई नै घोचेर भन्नुभयो, मेरो पिताको घरलाई व्यापारको घर नतुल्याओ। अब मानिसले बनाएको विशाल भवनहरूमा चाहिँ परमेश्वर फेरि हटाउनुहुन्न, सानो मानिसको हृदयभित्र चाहिँ उहाँ फेरि हटाउनुहुन्छ। यो कसरी सम्भव छ त भनेर भन्दाखेरि चाहिँ परमेश्वर प्रेम हुनुहुन्छ र जब मानिसले आफूभित्रका आफ्ना हृदयका अहङ्कार, घमण्ड, हट्ठीपन, डाह, सेखी, लोभ, अभिलाषा यस्ता घृणित थोकहरू, पाप स्वभावहरू हटाउँदछन्, तब उसको हृदयमा परमेश्वर प्रेम हुनुभएकोले अनन्त तरिकाले उहाँ मानिसको हृदयमा समायोजित हुनुहुन्छ। जसरी ठुलो ठुलो रुखहरूको बिउ दानाभित्र ठुला रुखहरू नै समायोजित भएका हुन्छन्, त्यसरी नै परमेश्वर पनि हाम्रो हृदयमा समायोजित बन्नुहुन्छ। अनि यो चाहिँ तब हुन्छ जब मानिसले आफूभित्रको म भन्ने घमण्डलाई हटाउँछ र सबै थोक मेरो परमेश्वर नै हुनुहुन्छ र म परमेश्वरमा नै समर्पण हुन्छु र म आफै पनि परमेश्वरकै हुँ भनी स्वीकार गर्छ र प्रभुमा आफूलाई समर्पण गर्छ, तब उसमा स्वतः परमेश्वर समायोजित हुनुहुन्छ र परमेश्वर नै उसमा जिउनुहुन्छ, जसो गलातीको पुस्तक 2:20 लेखिएको छ। अनि अर्को कुरा फेरि परमेश्वर विशाल र विराट पनि हुनुहुन्छ, यति विशाल कि आँखामा अटाउनुहुन्न। आकाश हेरेर सकिन्छ, हाम्रो आँखामा अटाउँछ? अटाउँदैन। तर यी फैलिएका आकाशहरूभन्दा पनि विशाल, समस्त ब्रह्माण्डहरूभन्दा पनि विशाल हुनुहुन्छ। र उहाँ विशाल हुनुभए तापनि फेरि सूक्ष्म भएर पनि देखाउन सक्नुहुन्छ, एकदमै सानो, धुलोको कोणभन्दा पनि सानो। त्यसै कारणले धुलोको कोणमा पनि उहाँ हुनुहुन्छ, विशाल विशाल थोकहरूमा पनि उहाँ हुनुहुन्छ। परमेश्वरको उपस्थिति नभएको कुनै ठाउँ छैन। त्यस कारणले गर्दाखेरि परमेश्वर मानिसको हृदयमा अटाउन सक्नुहुन्छ। र कतिजनाले भन्छन् ईश्वर भनेको निराकार हो, निराकार हो भनेर। निराकार भनेको नदेखिने, देख्नै नसकिने भन्ने हुन्छ। तर हामीले बुझ्नुपर्छ परमेश्वर निराकार पनि हुनुहुन्छ, र उहाँ आकारमा प्रकटित पनि हुन सक्नुहुन्छ। जसले हामीलाई आकारमा बनाउनु भयो, के उहाँ स्वयं बनाउनु हुने चाहिँ आकारमा आउन सक्नुहुन्न होला त? अवश्य पनि आउनुहुन्छ। त्यसकारणले ईश्वर भन्दाखेरि निराकार पनि हो र उहाँ आकारमा पनि आउन सक्नुहुन्छ। यो कुरा पनि स्पष्ट हौँ। अब मानिसले बनाएको मन्दिरमा चाहिँ परमेश्वर किन बस्नुहुन्न त, तर मानिसको हृदयमा चाहिँ किन बस्नुहुन्छ त भन्ने विषयमा यो दुईटा बीचमा भिन्नता पनि हेरौँ। अब मानिसको हृदय यो जीवित छ, मानिसले बनाएको मन्दिर यो निर्जीव छ। मानिसको हृदय यो अनन्तसम्मको लागि छ। मानिसले बनाएको मन्दिर एउटा समयमा पुगेपछि यो थोत्रो हुन्छ, यो पुरानो हुन्छ, यो भत्की ढल्छ। मानिसको हृदय जब परमेश्वर यहाँ वास गर्नुहुन्छ, 24 घण्टा मानिससँग परमेश्वरको सम्बन्ध रहन्छ। मानिसले बनाएको मन्दिर कहिले काहीँ वर्षमा एकचोटि दुईचोटि मात्रै मानिस जाने गर्छन्। अनि मानिसको हृदय स्वयं परमेश्वरले नै बनाउनु भयो। मानिसले बनाएको मन्दिर त्यो त मानव निर्मित, त्यो त मरणशील मानिसहरूले बनाएका मन्दिर हुन्। यस्तै प्रकारका धेरै भिन्नताहरू पाइन्छ। त्यसकारणले परमेश्वर मानिसले बनाएको मन्दिरमा होइन, मानिसको हृदयमा चाहिँ वास गर्नुहुन्छ। अब प्रवेश गरौँ हामीले सुरुमा गरेको प्रश्नभित्र। येशू ख्रीष्ट स्वयं सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान, एक सत्य ईश्वर र उहाँ बाहेक अर्को कुनै ईश्वर नै छैन। समस्त चेतनाहरूको मालिक, ज्ञानहरूको स्वामी, एकदम बुद्धिमत्ताले भरिनु भएको बुद्धिको सागर, बुद्धिको मूल नै उहाँ हुनुहुन्छ भनेदेखि के यस्तो बुद्धिमान परमेश्वरले देखाउने स्वभाव यो मान्छेको जस्तो हो त? मन्दिरमा जाने, डोरीलाई चाहिँ नै कोर्रा बनाउने अनि त्यहाँ भएका मानिसहरूलाई लखट्ने, रिसाउने, के यस्तो हो त भन्दाखेरि चाहिँ जब पनि येशू ख्रीष्टले यरूशलेमको मन्दिरमा यसरी रिस देखाउनु भयो, यसको अर्थ चाहिँ उहाँले मानिसलाई कति धेरै माया गर्नुहुन्छ भन्ने कुराको स्पष्टीकरण थियो। किनभने मैले अघि नै भने, त्यो मन्दिर खासमा मानिसको हृदयको प्रतिनिधित्व गरिरहेको थियो र मानिसले आफ्नो हृदयमा त्यो मन्दिरमा व्यापारीले व्यापार गरेको जस्तो आफ्नो हृदयलाई छलले, दुष्टताले, तिक्तताले, झुटले, भ्रष्टाचारले, अनैतिकताले, व्यभिचारले, अश्लीलताले, अश्लील मोजमज्जाले, रिसले, घमण्डले, डाहले, क्रोधले, यस्ता खालका धेरै नराम्रा स्वभावहरूले उनीहरूको हृदय माछा बजार जस्तो होहल्लाले भर्याएका छन्, गनाउने बनाएका छन्, फोहोरी बनाएका छन्। अनि सबै मानिस यसरी बसिरह्यो भनेदेखि उनीहरूले जीवन पाउन सक्दैन, प्रेम पाउन सक्दैन। उनीहरूलाई परमेश्वरले बोलाउनु भएको आवाज तिनीहरूले सुन्नै भ्याउँदैन, किनभने हो हल्लाले गर्दाखेरि आफ्नै हृदयको, आफ्नै मन र मस्तिष्कको त्यो सबै पाप स्वभावको हल्लाले यति व्यस्त हुन्छ कि परम पवित्रको आवाज उसले सुन्नै भ्याउँदैन। अनि जसले परमेश्वरको आवाज सुन्दैन वो अनन्तको निम्ति मृत्युमा, त्यो दण्डमा पर्छ। अनि येशू ख्रीष्टले यहाँ त्यो मन्दिरमा त्यसरी सिर्कना लगाएर, त्यसरी रिसाएर एउटा कुरा हामीलाई बडो प्रेममा, करुणामा, कृपामा यो कुरा बताउँदै हुनुहुन्छ, तिमीहरूले आफ्नो हृदयको त्यो हो हल्लाहरूलाई हटाऊ, मेटाऊ, तिनीहरूलाई तिमीले आफ्नो जीवनदेखि निकाली फ्याँक। त्यो परमेश्वरको भवन हो। अनि परमेश्वरको आवाजलाई सुन, परमेश्वर तिमीलाई बोलाउँदै हुनुहुन्छ। अनि जीवन पाउनेछौ, उद्धार पाउनेछौ, मुक्ति पाउनेछौ भन्ने कुरा उहाँले हामीलाई आत्मिक तरिकाले गहिरो सिकाउँदै हुनुहुन्छ र गहिरेर बुझ्नेको हातमा जीवन पर्छ, ऊ अनन्तको जीवनमा प्रवेश गर्न सक्छ। किनभने येशू ख्रीष्टले यहाँ देखाउनु भएको यो रिश्ता, यो त प्रेम थियो, यो त करुणा थियो, यो त कृपा थियो, यो त अनुग्रह थियो। किनभने यूहन्नाको पुस्तक 3:16 लेखिएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभएको उहाँले आफ्नो एकमात्रै पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। ख्रीष्ट यस संसारमा आउनु र हाम्रो निम्ति बलि चढ्नुको एउटै कारण थियो। यहाँनिर उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस् भन्ने शब्दले परमेश्वरले बोलाउनु हुँदाखेरि परमेश्वरको आवाजलाई सुनोस्, प्रभुतिर आओस्, जीवन पाओस् भन्ने हुन्छ।
तर तपाईँ र मेरो हृदय चाहिँ माछा बजार जस्तो विभिन्न रिस, घमण्ड, दाह, क्रोध, अश्लीलता, अश्लील मोजमज्जा, व्यभिचार, अनेकौं प्रकारका सांसारिक र शारीरिक थोकहरूले भरिएको छ भने यहाँको हो हल्लाको कारणले तपाईँ र मैले परमेश्वरको आवाजलाई सुन्न सक्दैनौँ। अनि मैले अघि नै भने, जसले परमेश्वरको आवाज सुन्दैन ऊ त अनन्तको लागि दण्डमा पर्नेछ। त्यस कारणले गर्दाखेरि येशू ख्रीष्टले त्यो मन्दिरको त्यो सबै हो हल्ला गर्नेलाई हटाएर यो कुरा पुष्टि गर्नुभयो, तिमीले आफ्नो हृदयको त्यस्ता सबै फोहोरहरूलाई हटाऊ, रहन नदेऊ, बाँच, बाँच, जीवन खोज, जीवन पाऊ, म तिमीलाई जीवन दिन्छु। यति करुणा हो त्यो त, कृपा, त्यो माया हो ख्रीष्टको। यस कारणले गर्दाखेरि यहाँ येशू ख्रीष्टको ईश्वरत्व प्रकट हुन्छ। यो रिसमा पनि ख्रीष्टको ईश्वरत्व प्रकट हुन्छ। तपाईहरूले कतिको बुझ्दै हुनुहुन्छ? यर्मियाको पुस्तक 31 अध्यायको 3 पदमा लेखिएको छ, परमप्रभु यसो भन्दै टाढाबाट म कहाँ देखा पर्नु भएको छ, अनन्त प्रेमले मैले तँलाई प्रेम गरेको छु, यसै कारणले मैले तँलाई खिचेको छु। प्रेमले, त्यो पनि अनन्त प्रेमले, अनन्त कहिल्यै नसकिने प्रेमले मैले तँलाई प्रेम गरेको छु, प्रभु यसो भन्नुहुन्छ। महसुस गर्दै हुनुहुन्छ यो बोलीलाई, यो वचनलाई। अनि परमेश्वरले हामीलाई यति गहिरो माया गर्नुभएकोले हाम्रो हृदयलाई माछा बजार बनाएर त्यो माछा बजारको हो हल्लाले परमेश्वरको आवाज सुन्नबाट तपाईँ र म वञ्चित नहौँ भनेर येशू ख्रीष्टले यहाँ गहिरो आध्यात्मिक र आत्मिक यो ज्ञान दिँदै हुनुहुन्छ, तिमीहरूले त्यो फोहोरलाई हटाऊ, मेरो पिताको भवनलाई व्यापारको घर नतुल्याऊ। अनि त्यो भवन चाहिँ यो हो। त्यस कारणले गर्दाखेरि यहाँ येशू ख्रीष्टले मानव स्वभाव देखाउनु भएको होइन। यो जब पनि येशू ख्रीष्टले त्यहाँ यरूशलेमको मन्दिरमा भएका ती सबै मानिसहरूलाई, व्यापारीहरूलाई हटाएर त्यहाँ भएका सबै थोकलाई बाहिर निकालेर अनि त्यहाँ तिनीहरूले पैसा साट्ने रेचकीहरू घोप्ट्याएर टेबलहरू पल्टाउँदाखेरि अनि कराएर उहाँले तिनीहरूलाई बाहिर निस्किजाऊ भनेर भन्नुहुँदाखेरि यहाँ येशू ख्रीष्टको रिस होइन, यहाँ येशू ख्रीष्टको अज्ञानता, मानवको जस्तो स्वभाव, रिस देखिँदैन। यहाँ त येशू ख्रीष्टको ईश्वरत्व प्रकट हुन्छ। यहाँ त येशू ख्रीष्टको ज्ञान र येशू ख्रीष्टको मानिसप्रतिको प्रेम र करुणा प्रकट भएको पाइन्छ। किनभने उहाँले त्यो कुरा चाहिँ हाम्रो हृदयलाई इङ्गित गरेर बोल्दै हुनुहुन्थ्यो। अनि मैले भने, यदि तपाईँ र मेरो हृदय चाहिँ साँच्चै त्यस्तो हो हल्लाले, सांसारिक थोकहरूले भरिएको छ भने परमेश्वर तपाईँ र मेरो हृदयमा कहिले बास गर्ने? परमेश्वरलाई तपाईँ र मैले कहिले बास दिने? किनभने प्रकाशको पुस्तक 3:20 लेखिएको छ, म ढोकामा बसेर ढकढकाउँछु, जसले उघार्छ म त्योसँग बस्छु भनेर भन्नुभएको छ। अनि ढोका चाहिँ हृदयको ढोका हो। म ढकढकाउँदै हुनुहुन्छ। परमेश्वरले ढकढकाएको कहाँ सुन्न भ्याउँछौँ हामीले, यदि तपाईँ र मैले परमेश्वरको मन्दिरलाई माछा बजार बनाएर राखेका छौँ भने? त्यस कारणले गर्दाखेरि यहाँ त येशू ख्रीष्टको बुद्धिमत्ता, ईश्वरत्व र ईश्वरको प्रेम र करुणा र मानिसहरूलाई बचाउने उहाँको योजना र बाँचोस् भन्ने त्यो प्रेम र त्यो भावना प्रकट भएको पाइन्छ। अनि येशू ख्रीष्टले मन्दिरलाई शुद्ध पार्नुभएको घटनाले त तपाईँ र मलाई अझै येशू ख्रीष्ट साँच्चै ईश्वर हुनुहुँदो रहेछ भन्ने कुरा अझ स्पष्ट पारेको छ। र येशू ख्रीष्टले यूहन्नाको पुस्तक 2:12 देखि त्यहाँ मन्दिर शुद्ध पार्नुभएको घटना हेर्दा यो प्रकट हुन्छ कि उहाँले मानिसलाई अनन्त प्रेमले प्रेम गर्नुभएको छ र कोही एकजना पनि नाश भएको उहाँ चाहनुहुन्न, सबै मानिस बाँचेको उहाँ चाहनुहुन्छ भन्ने हामीलाई स्पष्ट पार्छ यो घटनाले। किनभने उहाँ त्यहाँ रिसाउनु भएको कुरा त करुणा, कृपा र दया र अनुग्रह हो भन्ने बुझ्यौँ हामीले। र येशू ख्रीष्टले त्यहाँको व्यापारीहरूलाई धपाउनुको कारण, त्यहाँका विभिन्न प्रकारका ती गोरु भेडाहरूलाई त्यहाँबाट निकाल्नुको कारण, परेवाहरू उडाइदिनुको कारण, त्यहाँ मानिसहरूले पैसा साट्ने रेचकीहरूलाई पल्टाइदिनु, टेबलहरूलाई पल्टाइदिनु, घोप्टाइदिनुको कारण तिमीहरूले आफ्नो हृदयलाई शुद्ध राख र म तिमीहरूको ढोकामा ढकढकाउँदैछु, मेरो आवाजलाई पहिचान गर।
मलाई भित्र प्रवेश गर्न देऊ र तिमीले सत्य जान्नेछौ, सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ र तिमीलाई म अनन्त जीवनमा लानेछु, जहाँ मृत्यु छैन, शोक छैन, पीडा छैन, अशान्ति छैन, केवल शान्ति, आनन्द, कृपा, प्रेम, अनन्त अनन्त अनि प्रशस्त जीवन, मृत्युको नाम निशानै छैन अनि चेतनाको सागर भएको जीवन, त्यहाँ तिमीलाई प्रवेश गराउनेछु। त्यो हुनको निम्ति पहिला तिमीले आफ्नो हृदयलाई खाली पार, खाली पार। संसारको थोकहरू, सांसारिक थोकहरूदेखि अलग राख, अलग राख भनेर यति गहिरो प्रेम र कृपा उहाँको त्यहाँ प्रकट भएको हामीले पाएका छौँ। आशा छ तपाईँहरूले स्पष्टसँग बुझ्नुभयो। यदि बुझ्नुभएको छैन भने प्रश्न राख्नुहोला र तपाईँहरूलाई बाइबलमा यस्तै अरू कुनै कुराहरू बुझ्नुभएको छैन भने पनि प्रश्न गर्न सक्नुहुन्छ। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वर पिताबाट प्रशस्त शान्ति, सुउन्नति, सुरक्षा र परमेश्वरको उपस्थिति र उहाँको मुहार तपाईँहरूतिर चम्किरहोस्। येशू नाममा आमेन।